ल बाहिर पो आएर बसिरहेको रहेछौ, म चाहिँ भित्र खोजिरहेको। हेर न रमित, आज मेरो हात कस्तो दुखिरहेछ।
हो र? ए खोइ ल्याउ नि त, म थिचिदिन्छु। घरको काम सबै गर्ने म, हात तिम्रो दुख्दो रहेछ, खोइ ल्याउ।
अहिले थिच्नु पर्दैन, पहिला कपाल चाहिँ कोर्दिउँ न।
त्यो कपाल पो कोरिदिनु पर्ने। ल
ल
मलाई फेरि राम्रोसँग नआउला कोर्नलाई,
ए जस्तो आउँछ त्यस्तै कोर्दिउँ न।
अनि फेरि तिमीलाई राम्ररी बन्नुपर्छ, मैले नराम्ररी बनाइदिएँ भने
आफ्नो बुढाले जस्तो बनाइदिनु राम्रो भइहाल्छ नि भने।
होइन होला।
हो अँ बिस्तारै कोर न।
दुख्यो?
अँ
ल
यो फेस पनि के के आएर
ल, त्यही फेसमा के के आयो भनेर झन् यसो किचनको कामहरू चिल्लो चिल्लो छुन्छौ, फेसमा पर्छ, बिग्रिन्छ फेसमा, झन् केही नगरेर राखेको तिमीलाई, अनि तिम्रै आउँदो रहेछ फेरि फेसमा। अनि
अनि के
सिधा बस न कोरुन्जेल त।
आ बिस्तारै कस्तो
अब यो बाट्ने चाहिँ कसरी फेरि?
त्यसरी होइन कि
कसरी?
बाट्न पनि आउँदैन।
अह
पहिला तिनटा बनाउने यसरी, एउटा दुईटा तिनटा।
हजुर,
अब यसलाई बान्ने बाट्ने। आ दुख्यो के गरी बाटेको हो कि बाट्न आउँदैन।
यस्तो राम्रोसँग बाटिदिएको छु,
तपाईँले झन् हात दुख्यो भनेर बाट्न दिएको थियो, के गरेको यस्तो होइन, राम्रोसँग बाट्नु।
भएन?
पहिला कोर्नु छ पक्का। अब सिउँदो काटेकै भएन, सिधा काट न।
यो सिउँदो काटेर के भन्नु तिम्रो सिन्दुर लगाए पो सिउँदो काट्नु पऱ्यो, सिधै ल्यायो भने त्यसरी
के भयो त, बुढा साथमा भएपछि सिन्दुर हाल्नु पर्दैन नि।
हो र?
चित्त दुख्यो क्या अब तिमीलाई सिन्दुर नहाले भनेर।
अनि छैन केही चिज, तिम्रो आफ्नो मानव अधिकारको कुरो, त्यो स्व अधिकारको कुरो,
यति सोझो बुढा त कसले पाउला हौ मेरो बुढा जस्तो त।
जेरी भन्दा सोध्यो।
हो कि मैले साँच्चीकै भने, घरको काम पनि तपाईँ आफूले गर्नु।
यो बाट्न चाहिँ मलाई आएन, मैले कोर चाहिँ कोर्दिएँ, तिम्रो यो सबै लट्ठा परेको छ घटाइदिएँ मैले।
यत्रो प्रशंसा गर्दा त सुन्नुपर्छ क्या र।
के भन त?
यत्रो घरको काम सबै आफैले गरिदिनुहुन्छ। बिहान मलाई बिहान सबेरै नउठ बुढी, 8-9 बजे उठे हुन्छ भन्नुहुन्छ। त्यस्तो बुढा कसले पाउँछ भन्नु त आफै।
पाउँदैन पाउँदैन।
ल हेर्नु, यस्तो गर्ने अनि यसरी बाट्ने हो कि सिकिराख्नु।
ए
ए यसै गरी गर्नु त तपाईँ फेरि यहाँबाट।
अहिले चाहिँ हात दुखेको छैन?
यति माया गर्ने बुढा पाएपछि हात निको भइहाल्छ नि। आयो अब
हुन न खोज्यो।
खै हेराम गरे चाहिँ के हो कि तपाईँले त केही गर्नु नआउँदो रहेछ।
ए हेर त, हेर त, ए दामी भएको छ। त्यही के गर्नु आएर त अनि पानी लिन मै जान्छु, अनि भात मै पकाउँछु, घर सरसफाइ मै गर्छु।
त्यो त परेको त नि,
ल यो लट्ठा चाहिँ पुग्यो है तिम्रो सबै, फेरि बिगारी।
कति छोरी मान्छेले मात्र गर्नुपर्छ र मान्छे। यहीँलाई छोड्दैन, म आफै कोर्छु।
ए जाऊ जाऊ कोर, सबै कपाल सबै यहाँ पऱ्यो।
अहिले हो
कोर्दै पनि चित्त नबुझ्ने अनि आफू पनि नगर्ने
ए हात थिचिदिनु त्यसो भए, हात दुखिरहेको छ मेरो। रिसाएको
छैन।
नरिसाउनु न, बुढीको सेवा गर्न पाउनु त धर्म हो।
धेरै धर्म,
तपाईँले सेवा गर्न पाउनु भएको छ त्यही भएर।
धेरै धर्म भयो।
अन्त भयो।
ल
अब मलाई कस्तो भोक लागेको थियो,
मलाई एक गिलास पानी चाहिँ ल्याइदेऊ, अनि म खाजा बनाएर खुवाउँछु तिमीलाई।
म त सकेँ।
जाऊ न, एक गिलास पानी पनि कस्तो तिमी त,
जानु न, अनि मेरो हात दुखिरहेको छ थाहा छ तपाईँलाई,
अनि अहिले थिचेँ के त नि मैले।
अनि थिचेर हुन्छ त।
जाऊ एक गिलास पानी लिएर जाऊ न, पानी ल्याइदियो एक गिलास।
म त सक्दिनँ, म सक्दिनँ भनिरहेको छु है।
कस्तो प्यास लागिरहेछ, एक गिलास पानी ल्याउन पनि तिमी कस्तो न्याङ् गरेर बसिरहेको?
आफै ल्याउनु नि त गएर, हात दुखिरहेको छ भनिरहेको छु झन्।
अचम्मैको छौ क्या तिमी त। यत्रो विधि घरको काम सबै मैले गरिरहेको छु, जब एक गिलास पानी ल्याइदेऊ खान्छु भन्दा पनि ल्याउँदैनौ।
मैले सक्दिनँ भने त नि।
त्यो होइन, पानी भनेको चिज त शत्रुले माग्दा पनि दिनुपर्छ है। जाऊ लिएर, नभए काकाकुल हुन्छ भने।
के हो र काका कुल भनेको? यो जुनीमा त तिम्रो बुढी भइसके, अब अर्को जुनी कसले देखाएको छ र भने काका कुल हुनलाई? न म यो धरतीमा जन्मै लिन्न कि।
ल अब एकचोटिलाई भनिहाल्यो, गएर लिएर आइदिन्छु।
यो भित्र लगेर राखे भइगयो नि। ल
अहिले फेरि कपाल कोर्नु छ।
कस्तो होला। अनि छोरी मान्छे भएर पनि के विधि अल्छी भयो कि के? अब त कसैको बुढी भइसक्यो, कसैको बुहारी भइसक्यो मान्छे, यसो अल्छी गरेर हुन्छ? छोरा मान्छे जस्तो व्यवहार गरेर एक गिलास
अँ त्यही त, बिहे गर्नुभन्दा अगाडि त खुब म बुढी सुत्ताइ सुत्ताइ पाल्छु भने होइन, अहिले चाहिँ
अलि लाज पनि हुनुपर्छ है। सुतिस
एउटा पानी नल्याइदिएको खुब।
पानी खान्छु भन्दा पनि अनि ल्याइदिनु पर्दैन त। एक गिलास पानी ल्याइदिन पनि यत्रो पहाडै बोकेर ल्याइदिए जस्तो गर्ने कि खालि।
अँ त्यही त नि, झन् त्यति माथि झन् हात दुखिरहेको छ, के गर्न सक्दिनँ भनिरहेको छु, उसले जे पाए त्यही बोलेर बसिरहेको छ।
अनि एक गिलास पानी ल्याउँदैन त्यति जब हात के चाहिँ गाग्री लिएर आउनु खान्न मलाई।
अनि ल्याइदिए त खानु न त, अब यो पनि फालिदिनु न बरु।
होइन के हो तिमीहरूले के रमिता देखाएर आयो? गिलासले झठरो हान्छौ त, मलाई हाने हो कि क्या हो? तिमीहरू त बुढाबुढी मिलेरै बसे जस्तो लाग्थ्यो, के झगडा गर्यौ?
होइन होइन काकी, झगडा गरेको छैन। यो खास के भएको भने काकी, हेर्नु न काकी, अब हिजो बजारमा गएर यस्तो खालको गिलास एक दर्जन किनेर ल्याएको मैले। अब उसलाई चाहिँ यो यस्तो घुमेको मन परेन अरे के, उसलाई चाहिँ सादा चाहियो अरे, बुट्टा कस्तो राम्रो छ छैन भन्नु त।
छ राम्रो छ त।
अनि त्यसो
यस्तो प्रिन्टेडवाला हुन्छ त काकी, मलाई मन सादा लिएर आउनु भनेको होइन त झन्।
अनि मन नपरेको भए यो फिर्ता गरेर अर्को ल्याए भइहाल्थ्यो नि त।
मैले त्यही भने हो,
अनि यसरी फाल्नुपर्छ त, यसरी अर्का खुट्टैमा लाग्ने गरी यो गिलासको धारले मलाई काटेको भए।
मैले पनि त्यही भन्न खोजेँ काकी। अब काकी यसो गरौँ, अब यो गिलासमा तपाईँलाई यो पखालेर है, फेरि पखालेर चिया बनाएर खुवाउँछु।
अँ
त्यो चिया तपाईँलाई मिठो लाग्यो भनेदेखि चाहिँ यो फिर्ता गर्दिनँ, मिठो लागेन भनेदेखि चाहिँ फिर्ता गर्छु है।
तेरि कस्तो लाटो रहेछ। अब गिलासले चिया मिठो र नमिठो हुने हो र तेरो बुढीले बनाएको चिया चाहिँ बरु मिठो हुन्छ कि हुँदैन त्यो चाहिँ भन्न।
बल्ल चाहिँ खाँटी कुरो गर्नुभयो। ल जाऊ गएर के भन्छु, एक गिलास चिया बनाएर काकीलाई खुवाऊ।
अँ
के गर्छ जाउ न।
मिठो बनाउँछिन्।
कस्तो मिठो बनाउँछ चिया,
ए ल ल एक कप खाउँ त बुहारी ल।
कस्तो मिठो बनाउँछ चिया हेर्नु न, तपाईँ खाएर मात्र हेर्नु न, जहिले चिया खाने आइपुग्नुहुन्छ तपाईँ।
हो ल ल त्यसो ल।
आउनु बस्नु काकी, बस्नु। ल यहीँ बाहिर बसौँ ल, यहाँ शीतल पनि छ, ल यहाँ बस्नु हजुर।
अँ यहाँ बाहिर बस्नु, तलै बस। अनि तिमी कहाँ बस्छौ त?
ल म यहाँ
ल
मिठो बनाइदियो है, चिनी चाहिँ कम हाल है, चिनी धेरै नहाल, धेरै गुलियो पनि चिया मिठो हुन्न नि काकी।
मिठो त मिठै हुन्छ, अलि अब सुगर लाग्ला कि भन्ने।
खानुहुन्न धेरै गुलियो। काकी यो कपाल तपाईँ आफैले बाट्नु भयो हो?
हजुर। अँ कसले बाँडिदिन्छ त?
कस्तो राम्रोसँग बाट्नु भएको रहेछ। मलाई अघि रमिलाको कपाल बाट्न लागेको, मैले त जान्दै जानिनँ भने।
ए तैँले बुहारीको कपाल पनि बाँडिदिने गरेको छ?
काकी कोसिस गर्दैछु,
कति जान्ने रहेछ, भाग्यमानी है बुहारी पनि।
अब भाग्यमानी नै भन्नु पर्यो, जो घरको काम सबै गर्नु पर्यो।
ए आमा, घर जानु पर्दैन तिमीलाई?
पर्छ, जाँदै गर्नु, म आइहाल्छु नि।
ल आऊ।
ल ल हिँड्दै गर, म आउँछु।
कसरी बोलेको
के गर्नु बाबु, त्यस्तै हो। यी कुरा पछि गरौँला, अहिले फेरि अहिले त्यहाँ स्वास्नी चाहिँ अहिले थाहा पायो भने गनगना र मार्छ, झगडा मात्रै पर्छ। तेरी आमा यता गई, तेरी आमा उता गई, तेरी आमा यहाँ गफ लाएर बसेको कि, तेरी आमा त्यहाँ गफ लाएर बसेको कि भनेर अहिले छोरालाई उचाल्नु सक्नुहुन्छ।
चिया खाएर जानु नि त,
पछि आसिया पछि खाउँदा बाबु हुन्थ्यो, म जान्छु ल, पछि आउनु।
एक कप चिया कति बेर लाग्छ र?
होइन होइन हुन्थ्यो। अहिले फेरि त्यहाँ गएर किन रडाको मचाउनु, रमिता देखाउँछन् क्या
ल त ल हुन्छ,
है। ल म जान्छु है बुहारी, चिया नपकाऊ है मलाई।
मलाई चाहिँ ल्याउन पकाएर म खाइहाल्छु नि। एक कप मात्र ल्याऊ बाहिर, काकी जानुभयो,
के भन्नुभएको रे?
काकी जानु, एक कप चिया बनाएर ल्याउ न।
मलाई नि कस्तो चिया खान मन लाग्छ, जानेर बनाएर ल्याउनु, बुढाबुढी सँगै मिलेर खाउँला।
अझै पनि चिया बसालेको छैन।
अघि नै मैले सबै कुरा सुनिरहेको थिएँ।
के गरी काकी यहाँ भइदिनु भएको भए चाहिँ अनि चिया
म तपाईँलाई बोलाइहाल्थेँ।
एक कप चिया बनाउनु तिमीलाई यत्रो रमिता देखाउनु पर्छ अनि।
ल के हरेक कुरामा जिद्दी नगर्नु न, जानु बनाएर ल्याउनु। बिस्कुट पनि ल्याउनु है, भित्र बिस्कुट पनि छ।
चिनी अलिक कम है।
होइन, घरमा चार चारजना मान्छे छन्, चिया त तिनवटा मात्रै छ त, के हो?
छैन चिनी, खान नि तिम्री आमाले चिया। अहिले भात खाने बेला हुन लागिसक्यो।
अब जन्मदिने आमा हुन्, भागै नछुटाए त कसरी खानु? तै खा ल। ल
मैले भनेपछि भएन, मलाई धेरै छुच्ची बनाउने काम चाहिँ नगर है, खुरुक्क लाएर खाऊ।
आमा ल चिया खाऊ।
खा खा तै खा, चिनी नभएर 3 कप मात्रै बनाएको रहेछ, त आफै खा, म खान्न।
हजुरआमा, आमाले बिर्सिनु भयो होला, यही चिया खानु न त बाँडेर।
मेरो घरमा तिमीहरू बाउ छोराले धेरै नाटक नदेखाऊ है। खान भनेपछि भएन, खाऊ न तिमीहरू आफ्नो आफ्नो भाग।
खाऊ खाऊ, तिमीहरू नै खाऊ। हाम्रो गाउँ समाजमा मरेका मान्छेको त भाग छुट्याइन्थ्यो, म त जिउँदै हुँदाखेरि पनि तिमीहरूले भाग राख्दैनछौ। खाऊ तिमीहरू नै।
अब भइगयो नि त आमा, यसले नजानेर छुट्याएनपछि लाउ न खाऊ, यही चिया खाए भइहाल्यो। अब खाऊ न भनेपछि खाऊ न आमा, मैले त केही गल्ती गरेको छैन, यिनीहरूले गल्ती गरे भन्दैमा तिमी यसरी रिसाउनुपर्छ? लौ खाऊ ल, खाऊ न खाऊ ल हो, लौ भने
खान्न म, खाउ छैन।
खाऊ न खाऊ के।
अब भान्सामा बसेर एक्लै लम लम खाइराखेको बानी, म बसेर देखेर रिस उठ्यो होला, अनि किन खाइरहन्थ्यो त? खाऊ खाऊ।
हजुरआमा, हजुरलाई आमाको बानी थाहा नै छ नि, हजुर यसरी नरिसाउनु न।
त्यसो भए तिमी खाँदै होइन त चिया? तिमी नखाने भए म पनि खान्न, त्यसको चिया त्यही खाओस्। आमा, हामी यति सानो परिवार भएर पनि कहिले किन मिल्न नसक्यो होला है?
किन मिल्न नसकेको होला? तेरो सोच्ने शक्ति छ अलिकति? जुन दिन तैँले बिहे गरेर बुहारीलाई यो घरमा भित्र्याइस् नि, त्यो दिनदेखि यो घरमा रडाकै रडाको छ। ताला साँचो मैले बोकेर उसलाई असहज भयो। ल मैले त्यो ताला साँचो पनि दिएँ। हुँदा हुँदा आज त भागै छुट्याएर खाने भयो।
यस्तो होइन कि आमा, नरौ न, रोएर मात्रै हुन्छ त।
रोएर मात्रै हुँदैन, स्वास्नीको फरियाभित्र घुसेर हुन्छ होला नि, अलिकति त हलाउन सक्दैनस्।
नरौ न आमा, नरौ, भइगयो त, जे भयो भयो, अब नरौ न। तिमी रुँदा मेरो मुटुभित्र दुख्छ क्या आमा?
यति दुख्छ भने छोरा, तैँले स्वास्नीले त हलाउन सक्नुपर्छ, टाउकोमा टेकाउने होइन, बुझिस् नि?
अब त्यो नै त्यस्तै छ त मैले के गर्ने त आमा? मेरो भाग्यमा त्यस्तै रहेछ, तिम्रो भाग्यमा त्यस्तै रहेछ, के गर्ने भन त?
भाग्यको कुरा नगर, मेरो अगाडि भाग्यको कुरा नगर। तैँले टाउकोमा चढाएर हो, स्वास्नीको अगाडि थुर्र काम छ, एउटा शब्द भन्न सक्दैन, अझ भाग्यलाई दोष लाउँछ।
छोरालाई मात्रै कुरा सुनाएर हुँदैन होला त, घरको पनि त काम गर्नु पर्ला नि। बर्खा लाग्यो, घरमा एक भारी दाउरा छैन, भात पकाउनु पर्ला, कसले ल्याउने हो दाउरा? म त सक्दिनँ।
अब बुढी भएकी आमा दाउरा लिन जान्छ क्या हो?
तिमीहरूको के काम छ र आमा छोराको? तिमीहरू जाऊ न अरू लिनु।
आमाको कुरा सुनेर मलाई झम्टिनु पर्दैन। आमालाई दाउरा लिन पठाउन सक्दैन भने फुर्कन गएर ग्यास किनेर लिएर आऊ।
होइन, तैँले चाहिँ हामी आमा छोरालाई किन देखिन सको? के हामी यो घरको सदस्य नै होइनौ कि क्या हो?
भइगयो भइगयो, मेरो लागि किन तेरो स्वास्नीसँग झगडा गर्छस्? बस्न दे, आनन्दले बस्न दे। महारानी भएर बसेर खानलाई घरको ताला साँचो लेखियो नि, बसेर खाओस्। एक भारी दाउरा ल्याउनु त अझै पनि म सक्छु। ल बाबु, म बाँचुन्जेल त तेरो ढाकछोप म गरौँला। केही गरी म माथि गइहालेँ भने त तेरो चाहिँ बिजोग हुने भयो। यही हो तेरो स्वास्नीको पारा। यस्तै हो भने मैले भन्दा पनि कुकुरले नपाउनु दुःख पाउँछस्।
ल हेर भाइ, अब बिहा गर बिहा गर भन्छस् नि, आज सावित्री भाउजूको छोराको बिहा गरेर उहाँको हालत कस्तो छ?
अब बिहे त गर्नु परिहाल्यो नि बाबु, अब बिहे नगरी संसार चल्दैन। बुहारी राम्रो पर्यो भने घर पनि राम्रै हुन्छ, नत्र भने खै के भन्नु त।
हामीलाई अरूको उदाहरणै दिनु पर्दैन नि सावित्री भाउजू, हजुरकै छोराको उदाहरण दिए पुगिहाल्छ नि। हजुरको छोराको बिहे गरेपछि घर कस्तो हुन्छ भन्ने हामीलाई थाहा भइहाल्छ नि।
अब मेरो घरको कुरा त के गर्नु र बाबुहरू, मैले कुरै नगरे पनि गाउँभरिका छरछिमेकीलाई सबैलाई थाहा भइहाल्यो, मैले कुरै गर्नु पर्दैन नि।
सबैको घरको आफ्नो कथा व्यथा हुन्छन्, अब हाम्रै घरको कथा व्यथा पनि त्यस्तै छ भाउजू।
के गर्नु सावित्री भाउजू, अब हामी दुई दाजुभाइ पनि कुमारै छौँ अनि हाम्रो बहिनी पनि कन्यै छिन्।
अब अबाकी खप्पर जहाँ गए पनि ठक्कर भन्थे बाबुहरू, आफ्नै गुनासो त्यस्तो छ। तिमीहरूलाई मैले के भनौँ, तिमीहरू आफै बुझ्नेछौ, जेसुकै गर।
तपाईँलाई पनि कहिल्यै फुर्सद भएन है, सधैँ काम मात्र भनेर हिँड्नुहुन्छ।
अब आफ्नो घरको काम आफूले नगरेर कसले गर्छ त नानी? अरू कोही छैनन्, आफै गर्छु, सकुन्जेल गर्ने त हो नि।
दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, उहाँहरूलाई काम लाउनु पर्यो नि तपाईँले। दाइ त ठिकै हो, भाउजू त खत्तमै हो कि। आफ्नो घरको सासू बुढा सबैलाई पैताला मुनि राखेर आफ्नो घरको भएभरको कामहरू सासूलाई लगाएर आफू रानी जसरी बस्दाखेरि उनलाई त कहिल्यै भलो हुँदैन नि। आमा समानको सासूलाई कहिल्यै पनि इज्जत दिन नसक्ने बुहारी कस्ती चाहिँ होला त त्यो? त्यसलाई त हेर्नु कहिल्यै पनि भलो भनेको हुँदैन।
अब के गर्नु नानी, जे भए पनि सहनै पर्यो। म त एक भारी दाउरा ल्याउँछु भनेर हिँडेको थिएँ, सकुन्जेल त काम गर्नै पर्यो नि, हिँडेँ म ल।
रमिता दिदी नमस्ते।
नमस्ते नमस्ते, सन्चै छेउ नानी?
म त सन्चै छु नि रमिता दिदी, आजकल त तपाईँलाई देखिन्न।
आजकल त मेरो धेरै काम छ नि त नानु, त्यही भएर नदेखेको। तिमीले भन्छौ भने म सधैँ आउँछु है।
पर्दैन रमिता दिदी पर्दैन, मैले त सोधेको मात्र। म अहिले जान्छु ल।
ल
रमिता दिदी बाई बाई।
हजुर, Bye bye.
गरेर बच्चा खेलाएर बस्नुपर्ने यो उमेरमा बहिनीको कोठामा लाएर भएन भाइ।
हो दाइ हो, अब आफ्नै बहिनीले रमिता देखाएपछि गाउँलेले किन नदेखाउनु?
जान्ने सुन्ने छस् भाइ म भन्दा अब समस्या समाधान निकाल्न त अब के गर्ने
समस्याको हल सजिलै छ त दाइ। बहिनीलाई एउटा केटा खोजेर बिहा गरेर पठाइदिने, अनि दाजुभाइले एउटै एउटी ल्याउने, सजिलै छ त, के गाह्रो छ?
भाइ? अब पहिलो कुरो भनेको त राम्रो केटा पाउनु पर्यो होइन। अब अनि दोस्रो कुरो भनेको अब फेरि रमिताले बिहा गर्न पनि त मान्नु पर्यो।
हो दाइ हो, त्यसले बिहा नगरेसम्म हाम्रो पनि बिहा नहुने भयो। अब त्यसले बिहा गर्न मान्ने भने हाम्रो नाकै जाने भयो नि।
तपाईँहरूको नाक जाओस् कि नजाओस्, तपाईँहरूको बहिनीको कारणले गर्दा मेरो चाहिँ नाक जानु भएन नि। म मेरो सासूलाई जेसुकै गरौँ, तपाईँहरूको बहिनीले गर सिकाउने होइन नि।
भाउजू, यो मेरो घर हो, तपाईँको घर होइन। तपाईँको घरमा तपाईँको सासू र बुढोलाई तपाईँले हेपेको जस्तो मेरो घरमा आएर तपाईँले मलाई हेप्न पाउनुहुन्न, बुझ्नुभयो? तपाईँको घरमा बोलेको जतिको सजिलो छैन यहाँ बोल्दाखेरि चाहिँ अलिकति ख्याल गर्नु होला, बुझ्नुभयो?